आज संसारभरि, चाहे त्यो विश्वासी होस् वा अविश्वासी, क्रिस्चियन होस् वा अरू कुनै धर्मको होस्, सबैजनाले क्रिसमसको बारेमा अहिले होहल्ला सुनिरहेका छन्। जुन क्रिस्चियन मण्डलीहरू छ त्यहाँ पनि क्रिसमसको ठुलो तयारी भइरहेको छ। तर के तपाईँले कहिले पनि व्यक्तिगत रूपमा सोच्नु भएको छ कि किन येशू ख्रीष्टको जन्मलाई संसारले शुभ समाचार भनेर मनाउँछ, किन त्यो जन्मदिनलाई मनाइन्छ? सायद तपाईँले क्रिसमसको बारेमा सुन्नुभएको छ होला, बजारमा सामान बिक्री भइरहेको देख्नु भएको छ होला, र अनि तपाईँका विश्वासी साथीहरूले पनि, क्रिस्चियन साथीहरूले तपाईँलाई क्रिसमसमा आमन्त्रण पनि गरेका होलान्। तर फेरि पनि प्रश्न उठ्छ कि किन 2000 वर्ष पहिला जन्मेको एउटा व्यक्ति आजको दिनसम्म पनि यति प्रभावकारी छ? के कारण छ कि यस जन्मदिनलाई संसारभरि यसरी मनाइन्छ? त्यसको लागि म एउटा वचन पढ्न चाहन्छु। बाइबलमा लुका 2:10 एउटा घटना लेखिएको छ। त्यस रात गोठालाहरू जो आफ्नो भेडा बाख्राको देखभाली गरिरहेका थिए, स्वर्गदूत तिनीहरू कहाँ देखा पर्नुभयो र एउटा स्पष्ट र आनन्दमय सुसमाचार तिनीहरूलाई सुनाउनु भयो। लेखिएको छ, नडराओ, किनभने हेर, म तिमीलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। अब फेरि पनि प्रश्न यही नै त हो कि यो सुसमाचार के हो र यसले आज तपाईँ र मलाई कसरी असर गर्छ? अब सबै कुरा छोडेर हामी सजिलै र सिधा कुरा गर्ने हो भने हाम्रो संसार सिद्धताबाट त धेरै टाढा नै छ र हामी आफ्नो वरिपरि दुःख, पीडा, अन्याय, लडाइँ झगडा जताततै देख्छौँ। तर कस्तो हुन्थ्यो यदि साँच्चै एउटा साँचो आशा हुने थियो भने? के हुन्छ यदि यो जन्म एउटा धार्मिक परम्परा मात्र नभएर केही गहिरो कुरा हो कि जसले हाम्रो अन्धकारमा उज्यालो ल्याउने र हाम्रो जीवनमा आशा ल्याउने कुरा हो कि? चाहे तपाईँ विश्वासको बारेमा उत्सुक हुनुहुन्छ वा तपाईँ क्रिस्चियन धर्मको बारेमा शङ्कालु हुनुहुन्छ वा यो के हो भनेर सोच्दै हुनुहुन्छ भने म तपाईँलाई खुला मनका साथ यो कुरामा ध्यान मनन गर्न आमन्त्रित गर्दछु। आज हामी प्रभु येशूको जन्मको कथामा डुब्न जाँदैछौँ र पत्ता लगाउन जाँदैछौँ कि किन क्रिस्चियनहरूले विश्वास गर्छन् कि यो शुभ समाचार मात्र होइन, यो संसारले सुनेको सबैभन्दा राम्रो समाचार हो। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह र अभिनन्दन। आजको वचन अध्ययनमा तपाईँलाई स्वागत छ। तर यस वचन आजको यस विषयलाई हामीले हेर्नुभन्दा पहिला सबैभन्दा पहिला हामी हेरौँ, हामी आफ्नै मानिस जातिको विषयमा अलिकति हेरौँ। त्यसको लागि मानिसको सृष्टिको विषयमा हामी हेर्नेछौँ। परमात्मा यानि परमेश्वरले तपाईँ र मलाई माटोबाट रच्नु भएको हो भनेर वचनले भन्दछ। हामी कुनै जनावरबाट एभोल्युसन भएर आएका होइनौँ। हामी सबैजनाभित्र शरीर, प्राण र आत्मा छ। हामीभित्र आत्मामा हामीभित्र विवेक छ र आत्मा भएको कारणले हामी सङ्गति गर्न सक्छौँ र शरीर हामी सबैमा छ जो माटोबाट आएको हो र एक दिन माटोमै मिलेर जान्छ। तर हामीले यस कुरालाई बुझ्नुपर्छ कि मानिस परमात्माको यानि परमेश्वरको स्वरूप र समानतामा सृष्टि गरिएको थियो र मानिसलाई एउटा उद्देश्यको साथ सृष्टि गरिएको थियो। मानिस परमेश्वरको आराधना वा पूजा गर्नको लागि सृष्टि गरिएको होइन। परमेश्वरको आराधना र पूजा गर्नका लागि स्वर्गमा लाखौँ लाख स्वर्गदूतहरू छन्, तर मानिस र परमेश्वरले एउटा खास उद्देश्यको लागि सृष्टि गर्नुभएको हो ताकि मानिस परमेश्वरसँग त्यो सङ्गति गर्न सकेको होस्। र जब हामी मानिसको पहिलो सृष्टिलाई हेर्छौँ, मानिस सबैभन्दा पहिला जो वचनले व्याख्या गर्दछ अदनको बगैँचामा राखिएको थियो। त्यो एउटा सुन्दर र साह्रै नै मनलाग्दो एउटा बगैँचा थियो र मानिस जब त्यहाँ राखिएको थियो निर्दोष थियो, उसभित्र पाप भन्ने कुरा केही पनि थिएन। तर फेरि पनि शैतानको जालमा ऊ फसेर म परमेश्वर जस्तै बन्न चाहन्छु भन्ने ऊभित्र एउटा घमण्ड आइसकेपछि पाप उस मानिसभित्र प्रवेश गर्यो र आदम र हव्वा जो पहिलो मातापिता थिए या पहिलो पुरुष र स्त्री थिए, तिनीबाट जन्मेका सबैजना आज पापमै जन्मेका हुन्छन् र त्यस पापको असर हामी आजसम्म देख्न सक्छौँ। तपाईँ र म कसैले पनि भन्न सक्दैनौँ कि म पापी छैन। त यो पाप के हो त? हामी पापको बारेमा हामीले धेरै कुरा सुन्छौँ, हामीले पाप के हो भनेर हामी आफ्नै व्याख्याहरू पनि दिन्छौँ। पाप भनेको व्यक्तिगत रूपमा गर्ने कुनै गलत कामहरू मात्र होइन। जस्तो कि पापको विषयमा मानिसले सोच्ने गर्छ। आज मानिसको लागि पाप भनेको झुट बोल्नु, चोरी गर्नु, व्यभिचार गर्नु, त्यो सब हो। तर बाइबलमा रोमी 3:23 बताउँछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। अब यहाँ लेखिएको छ सबै। सबै शब्दले कसैलाई पनि छुट दिएको छैन। पापले हाम्रो जीवनको हरेक पक्षलाई छुन्छ, हाम्रो विचार, हाम्रो काम, हाम्रो सोच। त्यसै कारण हामी आफ्नो जीवन अलिकति हेरौँ न, हाम्रो विचार कस्तो हुन्छ, हाम्रो काम कस्तो छ। उदाहरणको लागि भन्ने हो भने आज हामी संसारभरि जताततै झैझगडा र युद्धहरू देख्न सकेका छौँ। जब हामी संसारलाई हेर्छौँ, हामी युद्ध र द्वन्द्वको रूपमा पापको विनाशकारी प्रभाव देख्छौँ। यो केवल राजनीतिक वा क्षेत्रीय मुद्दाहरू होइनन्, तर घमण्ड, लोभ र घृणाको पापपूर्ण स्वभावबाट उत्पन्न भएको हो। जरा पाप नै हो। र अर्को कुरा हेर्ने हो भने पापले हामी देखेका छौँ आज कति सम्बन्धहरूलाई नष्ट गर्छ, विवाहित जोडीहरूलाई नष्ट गर्छ, आमा र छोराको बीचमा द्वन्द्व लिएर आउँछ, बाउ र छोरीको बीचमा द्वन्द्व लिएर आउँछ र त्यसले अविश्वास, विश्वासघात र साथीहरू र परिवार र राष्ट्रहरूको बीचमा पनि बिछोड निम्त्याउँछ। र त्यति मात्र नभएर शारीरिक पीडा पनि, रोग बिमारीहरू पनि र अन्ततः मृत्यु सबै पतन भएको पतित संसारको परिणाम हो जुनमा हामी बस्छौँ। पापले एउटा प्रभावित संसार। त्यसो भए यदि सबै पापी छन् भने यो पापको परिणाम के छ त? के हामी पापबाट छुटकारा पाउन सक्छौँ? के पापबाट केही न केही त छुटकारा त छ होला नि? वचनमा रोमी 6:23 हामीलाई सम्झाउँछ, पापको ज्याला मृत्यु हो। जसरी ज्याला हामीले एउटा कमाउने कुरा हो, मृत्यु पापमा बाँच्ने परिणाम हो। अब मृत्यु भन्दाखेरि यो शारीरिक मृत्युको बारेमा मात्र होइन। यस पृथ्वीमा जन्मेका सबैजना एक दिन त मरेर जाने नै हो। तर जब यो रोमी 6:23 बाइबलमा जुन भनिएको छ पापको ज्याला मृत्यु हो, यस वचनले आत्मिक मृत्युलाई उजागर गर्दैछ, जुन परमेश्वरबाट, परमात्माबाट, मानिसलाई रच्नुहुने ईश्वरबाट अनन्तको लागि अलग हुने कुरा हो। हामी ध्यान देऊ, परमेश्वर पवित्र हुनुहुन्छ, परमात्मा पवित्र हुनुहुन्छ र परमात्मा पवित्र भएको कारणले पापलाई सहनै सक्नुहुन्न। बाइबलमा यशैया 59:2 यसरी लेखिएको छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएको छ र उहाँले तिमीहरूको कुरा सुन्नुहुने छैन। यो परमेश्वरबाट अलग हुनु नै पापको सबैभन्दा दुःखद परिणाम हो। यसले हामीलाई जीवन, प्रेम र आशाको स्रोतबाट नै अलग पारेको छ। हामी देख्छौँ, जसरी अघि मैले घटनामा भनेको थिएँ, आदम र हव्वालाई परमेश्वरले अदनको बगैँचाबाट निकालिदिनु भयो। अब मानिस जो परमेश्वरसँग एक समयमा हिँड्थ्यो, अब परमेश्वर र मानिसको बीचमा एउटा ठुलो पर्खाल छ। र अब अर्को कुरा हेर्ने हो भने शारीरिक मृत्यु या शरीरमा मर्ने प्रक्रिया मानवताको लागि परमेश्वरको मूल योजनामा कहिले पनि थिएन। उत्पत्ति 2:17 आदम र हव्वालाई परमेश्वरले दिएको चेतावनीलाई देखाउँछ। परमेश्वरले आदम र हव्वालाई पहिले नै चेतावनी दिनुभएको थियो, किनकि जुन दिन तिमीहरूले त्यो फल खान्छौ त्यस दिन तिमीहरू पक्कै मर्नेछौ। पापले संसारमा मृत्युलाई लिएर आयो, जसले मानव जातिलाई मात्र नभई सम्पूर्ण सृष्टिलाई असर गर्यो। आज हामी जताततै अन्याय देख्न सक्छौँ, यो पापको परिणाम नै हो। अनि त्यसै कारणले गर्दाखेरि आज मानिस परमेश्वरबाट अलग भएको छ। परमेश्वर र मानिस एकसाथ आउन कहिले पनि सकेका छैनन्। त्यसै कारण मानिस परमेश्वरबाट अलग भएर परमेश्वर बिना आशाहीनतामा पुगेको छ। र इतिहासभरि मानिसले आफ्नै प्रयासद्वारा यस पापको समस्याको समाधान गर्ने प्रयास गरि नै रहेको छ। मानिसहरूले धर्ममा, नैतिक कामहरूमा, असल कर्म वा पुण्य र दान दक्षिणामा र आफैलाई सेल्फ डिसिप्लिनमा राखेर पनि मुक्ति खोज्ने प्रयास गरि नै रहेको छ कि कसरी भए पनि यो खराब बानी, यो मेरो नराम्रो विचार, यो पापबाट म छुटकारा पाउन सकौँ भनेर मानिस प्रयास गरि नै रहेको छ। तर बाइबल यस कुरामा स्पष्ट रूपले भन्छ, कुनै पनि असल काम, पुण्य, दान दक्षिणा वा मानिसको कुनै पनि प्रयासले मानिसलाई परमेश्वरसँग मिलाउन सक्दै सक्दैन। वचनमा यशायाह 64:6 भन्दछ, हाम्रा सबै धार्मिक कार्यहरू फोहोर लत्ता कपडाहरू जस्तै छन्। यस पदले, यस वचनले हाम्रा उत्कृष्ट प्रयासहरू पनि पापले कलङ्कित छ भनी देखाउनको लागि चित्रण गरिरहेको छ। हाम्रो धार्मिकता, हाम्रो धर्मको काम, हाम्रो कर्म, हाम्रो पुण्य परमेश्वरको सिद्ध पवित्रतासँग तुलना गर्दा हरेक पटक कम नै देखिन्छ। अब यस कुरालाई अझै बुझ्नको लागि कल्पना गर्नुहोस्, सोच्नुहोस्, तपाईँले एउटा झ्यालको फोहोर सफा गर्नु छ, तर त्यस झ्यालको फोहोर सफा गर्नलाई तपाईँले हिलो लागेको कपडाले सफा गरि नै रहनु भएको छ। जति प्रयास गरे पनि त्यो झ्यालको फोहोर त्यही नै रहन्छ, त्यो कहिले पनि जाँदैन। त्यसै गरी आफूलाई बचाउने हाम्रो प्रयासहरू अपर्याप्त छन्, किनभने हामी पापीहरू पाप समस्या समाधान गर्न खोजिरहेका छौँ। हामी पापी छौँ, हामी आफैले पापको समाधान कतैबाट पनि खोज्न सक्दैनौँ। अब हामी परमेश्वरबाट, ईश्वरबाट कति टाढा छौँ भनेर बुझ्नको लागि हामीलाई परमेश्वरबाट अलग गर्ने एउटा विशाल घाटीको चित्रण गर्नुहोस्। एकातिर हामी हाम्रो पाप र विच्छेदमा खडा छौँ र अर्कोतर्फ परमात्मा जो सिद्ध र पवित्र हुनुहुन्छ। हामी जतिसुकै टाढा हामफाले पनि, चाहे त्यो पुण्यको काम गरेर, सेल्फ डिसिप्लिनमा धर्म गरेर, दान दक्षिणा गरेर, नैतिक जीवन बिताएर हामीले त्यस खाडललाई भर्न सक्दैनौँ। त्यो परमात्मा र मानिसको बीचको त्यो घाटी धेरै नै चौडा छ र यो निराशा नै एउटा कारण हो कि हामीलाई परमेश्वर स्वयंको हस्तक्षेपको आवश्यकता छ। परमेश्वर स्वयं हामी कहाँ आउनुपर्छ ताकि हामी परमेश्वरसँग एक हुन सकौँ। यदि हामी आफैमा छोड्यौँ भने उहाँसँग हाम्रो सम्बन्ध पुनर्स्थापित गर्न हामी शक्तिहीन छौँ र मरुन्जेल हामी कहिल्यै गर्न सक्ने छैनौँ। केवल परमेश्वरले पाप समस्याको समाधान प्रदान गर्न सक्नुहुन्छ र यही नै परमेश्वरको प्रतिज्ञा येशूमा पुरा हुन्छ। र यही मुक्तिदाताको पहिलो प्रतिज्ञा हामी बाइबलमा भेटाउँछौँ। आदम र हव्वा पापमा परिसकेपछि जब परमेश्वरसँग मानवताको सम्बन्ध टुटेको थियो, परमेश्वरले तिनीहरूलाई आशाहीन भएर छोड्नु भएको थिएन। मानिसले हो म आफै राज्य गर्छु, म आफै शासन गर्छु भनेर निस्केको त थियो, परमेश्वरले उसलाई पापमा गिराउनु भएको होइन। मानिस स्व इच्छाले पापमा गिरेको हो। र आज पनि हामी देख्छौँ मानिसले नैतिकता जानेर पनि, असल काम जानेर पनि ठगी र गलत काम नै गर्न खोज्छ। त्यसको प्रभाव आजसम्म छ। तर फेरि पनि परमेश्वरले हामीलाई एक्लै छोड्नु भएन, बरु उहाँले हामीलाई एउटा गहिरो प्रतिज्ञा गर्नुभयो। भविष्यको छुटकाराको योजनाको एउटा झलक हामीले पहिलो मातापिता आदममा नै देखेका थियौँ। उत्पत्ति 3:15 परमेश्वरले सर्पलाई भन्नुभयो, तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु। त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। यस वचनलाई प्राय पहिलो सुसमाचार भनिन्छ। मुक्तिदाता पठाउने परमेश्वरको योजनाको यो पहिलो उल्लेख हो। स्त्रीको सन्तान अन्ततः जो येशू ख्रीष्टमा पुरा भयो, एक दिन शैतानको प्रतीक यानि कि सर्पलाई कुल्चनुभयो र पाप र मृत्युलाई सदाको लागि पराजित गर्नुहुनेछ भन्नुभयो। यो सर्पको लागि न्यायको प्रतिज्ञा मात्र थिएन, यो मानिस जातिको लागि एउटा मुक्तिको, उद्धारको, पापबाट छुटकाराको एउटा ठुलो प्रतिज्ञा थियो। र यस प्रतिज्ञामा आशा पनि छ। पापको बर्बादी र पापको परिणामको बीचमा पनि परमेश्वरले आफ्नो प्रेम र अनुग्रह प्रकट गर्नुभयो। यस प्रतिज्ञाले मानवतालाई आशा गर्ने एउटा कारण दियो, यो देखाउँदै कि आफ्नो सृष्टिलाई पुनर्स्थापित गर्ने परमेश्वरको योजना पहिले नै सुरु भइसकेको छ। हामीले यसको लागि अनि समय बित्दै जाँदा बाइबलमा धेरै घटनाहरू देख्छौँ। पुरानो नियममा परमेश्वरले भविष्यवक्ताहरू मार्फत बोल्नुभयो, आउँदै गरेको मुक्तिदाताको बारेमा सङ्केत दिनुभयो। यी भविष्यवाणीहरू लुकेका रहस्यहरू जस्तै थिए, या भनौँ एउटा ठुलो पजलको सानो सानो टुक्राहरू जस्तो थिए, जुन अगाडि गएर सबै प्रभु येशूको जीवनसँग एकसाथ जोडिएका थिए। र हामीले जुन अघि पढ्यौँ स्त्रीको सन्तान, यशैयाको 7:14 हामी यसरी पढ्छौँ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इम्मानुएल राख्नु। अब यहाँ हो एउटा अचम्मको घटना। येशूको जन्म हुनुभन्दा 700 वर्ष अघि लेखिएको यो भविष्यवाणी येशू ख्रीष्टको चमत्कारी रूपमा कन्या जन्ममा पुरा भएको थियो। आज हामी संसारभरि धेरै धर्महरू देख्न सक्छौँ। आज धेरै धर्महरूले राम्रो राम्रो कुराहरू त सिकाउँछन्, तर कसैले पनि मानिस जातिको लागि पापको उद्धारको विषयमा कसैले पनि भन्न सकेन। र यहाँ जब भनेको छ कन्याको गर्भधारण, एउटा पापी मानिसले अर्को पापी मानिसलाई कहिले पनि छुटकारा दिन सक्दैन। त्यसै कारण एउटा कन्या जो पुरुषलाई कहिल्यै चिनेकी छैन, जानेकी छैन, सम्भोग गरेकी छैन, त्यसलाई कन्या भनिन्छ। र कन्याको जन्म, कन्याबाट एउटा बालकको जन्म हुन अनिवार्य थियो र बाइबलमा त्यसलाई एमानुएल भनेको छ। एमानुएल नामको अर्थ हो परमेश्वर हामीसँग, जसको अर्थ परमेश्वर स्वयं उहाँका जनहरूसँग वास गर्न आउनुहुनेछ। बाइबलमा अझ एउटा वचन मीका 5:2 ख्रिस्टको सही जन्मस्थानको बारेमा पनि भविष्यवाणी गरेको थियो। तर ए बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। कसैले नगन्ने एउटा सहर, तैपनि यो परमेश्वरद्वारा राजाहरूका राजाको जन्मस्थानको रूपमा छानिएको थियो। हामी देख्छौँ। अनि यसरी नै यी र अन्य भविष्यवाणीहरूले सिधै येशूलाई औँलाएका थिए। दाउदको वंशजको रूपमा उहाँ दाउदको वंशमा आउनुभयो र अनि साथै उहाँको आगमनको समयसम्म सबै भविष्यवाणीहरू बाइबलमा लेखिएका छन्। हरेक विवरण उहाँमा गएर पुरा भयो। यो संयोग हुन सक्दैन, यो परमेश्वरको सिद्ध योजनाको खुलासा थियो। र जब अनि समय पुरा भयो र प्रभु येशूको जन्म भयो, प्रभु येशूको जन्म एउटा ऐतिहासिक घटना मात्र थिएन, यो शताब्दीौँदेखि प्रतिज्ञा गरिएको र भविष्यवाणीहरूको पूर्ति थियो। मत्ती 1:21 उहाँको जन्मको महत्त्वलाई समात्छ। लेखेको छ, तिनले एउटा पुत्र जन्माउनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। येशू नामको अर्थ परम प्रभुले बचाउनुहुन्छ भन्ने हो र उहाँको उद्देश्य, उहाँको जीवनको उद्देश्य उहाँको आगमनको क्षणदेखि नै स्पष्ट थियो। उहाँ हामीलाई बचाउन आउनुभयो, मानव शक्ति वा बुद्धिद्वारा होइन, तर परमेश्वरको ईश्वरीय हस्तक्षेपद्वारा। र यही कुरामा परमेश्वरको विश्वास योग्यता पनि प्रकट भयो। प्रभु येशूको जन्मले हामीलाई देखाउँछ कि परमेश्वर विश्वास योग्य हुनुहुन्छ। उहाँले जे प्रतिज्ञा गर्नुहुन्छ उहाँले पुरा गर्नुहुन्छ, चाहे जतिसुकै समय लागोस्। नयाँ नियमको बाइबलमा गलाती 4:4-5 हामीलाई बताउँछ, तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुडाउनलाई उहाँ पठाउनुभयो, ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। र अनि पापले मानवता र परमेश्वर बीचको जब सम्बन्धलाई तोडेको थियो, येशू यस सम्बन्धलाई पुनर्स्थापित गर्न आउनुभयो। उहाँको जन्म हामीलाई पापबाट छुटकारा दिन र परमेश्वरसँग मेलमिलाप गराउने उद्देश्य साथ सुरु भयो। यो त्यो क्षण थियो जब परमेश्वरको मुक्तिको प्रतिज्ञा वास्तविकतामा परिणत भयो। र अब यस घटनाले मलाई के लाभ गर्छ त? यहाँ आउँछ कुरा, विश्वास गर्ने सबैको लागि आज आशा र अनन्त जीवन छ। आशाको बिहानीको रूपमा प्रभु येशूको जन्म भएको हो। आज तपाईँ र हामी सबैले देखेका छौँ, संसार अन्धकारले ढाकिएको थियो, आत्मिक, नैतिक र भावनात्मक अन्धकारमा। तर यस अन्धकारमा प्रकाश र आशा लिएर येशूको जन्म भयो। यूहन्ना 1:4 हामीलाई भन्दछ, ज्योति अन्धकारमा चम्किन्छ र अन्धकारले त्यसलाई जितेको छैन। यसको मतलब के हो त? अलकत्र जस्तो कालो कोठाको कल्पना गर्नुहोस्। केही देख्न वा आफ्नो बाटो पत्ता लगाउन असमर्थ हुन्छ, केही पनि देखिँदैन। र अचानक कसैले बत्ती बाल्छ भने सबै थोक परिवर्तन हुन्छ। प्रभु येशूको जन्मले मानवताको लागि यसरी नै काम गर्यो। पाप र निराशामा हराएको संसारमा उहाँले स्पष्टता, दिशा र आशा ल्याउनु भयो। येशूले ल्याउनुहुने आशा संसारको समाधानहरू जस्तै क्षणिक होइन, किनकि संसारले तपाईँलाई धन, सफलता, सम्पत्ति, अस्थायी सुख, रोगबाट चङ्गाई धेरै थोक देला, तर यो शाश्वत छ। यो केही समयको लागि मात्र छ। यो आश्वासन हो कि जीवन जतिसुकै अँध्यारो जस्तो लागे पनि परमेश्वरको ज्योति कहिल्यै परास्त हुने छैन। प्रभु येशू आफैले भन्नुभयो यूहन्नाको सुसमाचार 8:12, म संसारको ज्योति हुँ, जसले मलाई पछ्याउँछ त्यो कहिल्यै अन्धकारमा हिँड्ने छैन, तर जीवनको ज्योति पाउनेछ। र यसरी नै येशू ख्रीष्ट हाम्रो लागि मुक्तिको उपहार लिएर आउनुभयो। अहिलेसम्म दिएको सबैभन्दा ठुलो उपहार यही नै हो। येशू मार्फत हामीले सबभन्दा ठुलो उपहार प्राप्त गरेका छौँ, त्यो हो मुक्तिदान, पापबाट छुटकारा। यूहन्नाको सुसमाचार 3:16 यो घोषणा गर्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर अनन्त जीवन पाओस्। यसको बारेमा सोच्नुहोस्। परमेश्वरले उहाँको असीम प्रेमको कारण हाम्रो लागि उहाँको पुत्र दिनुभयो। यो हामीले कमाउन वा योग्य हुन सक्ने उपहार होइन, यो सित्तैमा दिएको उपहार हो। यो अनुग्रहको अन्तिम काम हो र यसमा नै विश्वास एउटा चाबी हो। अब जब यो उपहार सित्तैमा प्रस्ताव गरिएको छ, यो विश्वासद्वारा प्राप्त गरिनुपर्छ। एफिसी 2:8 र 9 हामीलाई भन्दछ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन, नत्र त मानिसहरूले घमण्ड गर्नेछ। कल्पना गर्नुहोस् न कि कसैले तपाईँलाई सुन्दर ढङ्गले बेरिएको एउटा उपहार दिन्छ। तपाईँ यसको प्रशंसा गर्न सक्नुहुन्छ, यसको बारेमा कुरा गर्न सक्नुहुन्छ वा अरूलाई पनि भन्न सक्नुहुन्छ कि यो कतिको अचम्मको देखिन्छ। तर यो तपाईँको त तब हुन्छ जब तपाईँ यसलाई स्वीकार गर्नुहुन्छ। मुक्तिले पनि त्यसरी नै काम गर्छ। हामी यसलाई विश्वासद्वारा स्वीकार गर्छौँ, येशू र क्रुसमा उहाँको बलिदानमा भरोसा राख्दै। अब प्रभु येशूको जन्मले मेरो जीवनमा कसरी प्रभाव पार्छ त? येशूको जन्म एउटा ऐतिहासिक घटना मात्र होइन, यो आज हाम्रो लागि जीवन परिवर्तन गर्ने वास्तविकता हो। उहाँको जन्मको कारणले गर्दा हामीले पापको क्षमा अनुभव गर्न सक्छौँ। पहिलो यूहन्ना 1:9 भन्दछ, यदि हामीले हाम्रा पापहरू स्वीकार गर्छौँ भने उहाँ विश्वासयोग्य र न्यायी हुनुहुन्छ र हाम्रा पापहरू क्षमा गर्नुहुनेछ र हामीलाई सबै अधर्मबाट शुद्ध पार्नुहुनेछ। येशू मार्फत परमेश्वरसँग हाम्रो सम्बन्ध पुनर्स्थापित हुन्छ, जो एक बेला टुटेको थियो र मानिस हराएको थियो। अब येशूमा विश्वास गरेर हामी पापको कारणले गर्दा उहाँबाट अलग हुन्नौँ। उहाँ हामीलाई प्रेम गर्नुहुन्छ र हाम्रो गहिरो हेरचाह गर्नुहुन्छ भनी थाहा पाएर हामी उहाँका छोराछोरीको रूपमा परमेश्वरसँग नजिक हुन सक्छौँ। यूहन्ना 14:2 र 3 हामीलाई बताउँछ कि येशूले हामीलाई पिताको घरमा हाम्रो लागि ठाउँ तयार पार्न गर्नुभएको छ। यसको अर्थ उहाँमा विश्वास गर्नेहरूका लागि मृत्यु अन्त्य होइन, यो परमेश्वरको उपस्थितिमा बिताउने अनन्तकालको एउटा सुरुवात हो। येशूले ल्याउनु भएको आशा सबैको लागि उपलब्ध छ। तपाईँको विगत जेसुकै भए पनि, तपाईँले जे गरे पनि उहाँका बाहुली तपाईँको लागि खुला छन्। उहाँले यति मात्र चाहनुहुन्छ कि तपाईँ उहाँका विश्वासमा आउनुहोस्, उहाँलाई आफ्नो मुक्तिदाता हुनुहुन्छ भनी विश्वास गर्दै। अब हामी यस आजको अध्ययनलाई अन्त्य गर्दैछौँ। हामीले सुनेका कुराहरूमा हामी विचार गरौँ। येशूको जन्म साँच्चै एउटा सुसमाचार हो र यो किन भन्दाखेरि यसले मानवताको सबैभन्दा ठुलो समस्यालाई समाधान गरेको छ, पाप, जसले हामीलाई परमेश्वरबाट अलग पारेको थियो। येशूको जन्म परमेश्वरको प्रतिज्ञाको पूर्ति हो, धेरै पहिले नै हामीलाई उद्धार गर्ने मुक्तिदाता पठाउनको लागि। र सबैभन्दा महत्त्वपूर्ण कुरा, उहाँमा विश्वास गर्ने सबैको लागि उहाँको आगमनले आशा र अनन्त जीवन लिएर आउँछ। यो केवल ऐतिहासिक तथ्य वा धार्मिक कथा होइन, यो जीवन परिवर्तन गर्ने वास्तविकता हो। येशू हाम्रो अन्धकारमा उज्यालो ल्याउन, हामीलाई मुक्ति दिन र परमेश्वरसँग व्यक्तिगत सम्बन्ध राख्नको लागि बाटो खोल्न आउनुभयो। त्यसै कारण प्रिय श्रोताहरू, यहाँसम्म यदि तपाईँले सुन्नुभएको छ भने हामी यस क्रिसमस आउँदै गर्दा म तपाईँलाई आफ्नो जीवनलाई प्रतिबिम्बित गर्न एउटा समय लिनलाई प्रोत्साहन गर्न चाहन्छु। यो क्रिसमसको पर्व धेरै झिलिमिली बत्तीहरू छन्, धेरै उपहारहरू छन्, धेरै रीतिरिवाज पनि भइरहेको छ। तर आफैलाई यो सोध्नुहोस्, के मैले यस क्रिसमसको वास्तविक कारणलाई अँगालेको छु? के मैले परमेश्वरको पुत्रको जन्मद्वारा देखाइएको परमेश्वरको प्रेमको गहिराईलाई बुझेको छु? यो क्रिसमस बाहिरी उत्सवको बारेमा मात्र होइन, एउटा अनन्त वरदान येशू ख्रीष्टको बारेमा हो। के तपाईँले उहाँको मुक्तिको उपहार स्वीकार गर्नुभयो? यो उपहार तपाईँमा जबरजस्ती छैन, यो त एउटा निमन्त्रण हो र कुनै पनि निमन्त्रण जस्तै यसलाई पनि एउटा प्रतिक्रिया चाहिन्छ। यदि तपाईँले यो सुन्दै हुनुहुन्छ र तपाईँले येशूलाई आफ्नो मुक्तिदाताको रूपमा चिनेको आनन्द र शान्तिको अनुभव गर्नुभएको छैन भने म तपाईँलाई यो जान्न चाहन्छु कि यो कहिल्यै ढिलो भएको छैन।
येशू तपाईँको लागि आउनुभएको हो। उहाँको जन्म, उहाँको जीवन, उहाँको मृत्यु र उहाँको पुनरुत्थान, यो सबै तपाईँहरूले परमेश्वरसँग सम्बन्ध राख्न सकुन् भनेर गरिएको हो। यदि तपाईँको हृदयमा एउटा बोलाहट महसुस गर्दै हुनुहुन्छ भने म तपाईँलाई मसँग प्रार्थना गर्न आमन्त्रित गर्दछु। हे प्रभु येशू, हामीलाई बचाउनको लागि यस संसारमा आउनुभएकोमा म तपाईँलाई धन्यवाद दिँदछु। म एउटा पापी हुँ र मलाई तपाईँको क्षमा चाहिन्छ भनेर म बुझ्दछु। म विश्वास गर्दछु कि तपाईँ मेरो पापहरूको लागि मर्नुभयो र पाप र मृत्युमाथि विजयी लिएर फेरि जीवित हुनुभयो। आज म तपाईँलाई मेरो मुक्तिदाता र प्रभुको रूपमा स्वीकार गर्दछु। मेरो जीवनमा आउनुहोस्, मलाई अगुवाई गर्नुहोस् र मलाई तपाईँको अनुसरण गर्न मद्दत गर्नुहोस्। मुक्तिको उपहारको लागि धन्यवाद। येशूको नाउँमा आमेन। तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। यस क्रिसमसको अवसरमा हामी आउने दिनहरूमा येशू ख्रीष्टको जन्मको महत्त्वलाई हामी अझै हेर्नेछौँ। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह, अभिनन्दन।